Hello, good morning everyone, welcome back Sansar vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म चाहिँ आज नयाँ ठाउँमा बसेर भ्लग गरिरहेको छु। यो ठाउँको दृश्य तपाईँहरूले देख्नुभएको थिएन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हाम्रो यहाँ चाहिँ मस्जिद छ मुस्लिमहरूको, नमाज पढेर बसिरहनु भएको मस्जिद। यो चाहिँ हाम्रो मुस्लिम समुदायको मस्जिद हो साथीहरू। उनीहरू दिनको कतिपय साथीहरूको गाउँतिर चाहिँ मुस्लिम समुदाय हुनुहुन्न होला, हाम्रो चाहिँ यहाँ हुनुहुन्छ। दिनको 5 चोटि पढ्नुहुन्छ क्या उहाँहरूले। हामी हिन्दूले चाहिँ दिनको एकचोटि पूजा गर्छौँ, उहाँहरूले चाहिँ दिनको 5 चोटि। ल हेर्नु, यहाँ चाहिँ ऐसेलको बोट। ल हेर्नु साथीहरू, हेर्नु ऐसेल पाकेर ऊ माथिदेखिको तलसम्म सबै तल तलको चाहिँ सबै खाइसकेका छन्। अनि खासै छैन होइन साथीहरू। साथीहरू, अनि म चाहिँ पानी लिन जान लागेको, अगाडि अगाडि चाहिँ पानी ल्याउनु कति मान्छेहरू छन्। उहाँ लु हेर्नु, लिन जाने हुन्। यी केटीकेटीले मलाई पालो दिएला नि त साथीहरू, के को दिने। लु हेर्नु, यता पानी नआएर कति ठुल्ठुलो मुठुलो वनहरू छन् भने। अनि लु हाम्रो यतातिरको रोडको बाटो चाहिँ यस्तो हो, कच्ची छ रोड चाहिँ, तल एकदम ठुलो। लु हेर्नु कति यहाँदेखिको यहाँ कुनासम्म कति ठुलो फराकिलो रोड, क्यामेराले क्याच गर्नु पनि नसक्ने रोड छ। यस्तै नै हो साथीहरू। अनि मैले चाहिँ आज बिहानदेखिको भ्लग गर्न पाइरहेको थिइनँ। भ्लग गर्न नपाउँदा चाहिँ किन नपाएको भने चाहिँ आज चाहिँ हाम्रो बुढी सासूलाई हस्पिटलबाट ल्याउनु भएको। अनि आमाको बिरामी अब डक्टरले नसक्ने भएपछि पठाइदिनु भयो। अब उपाय लाग्दैन केही पनि, हजुरहरूले घरै लैजाँदा हुन्छ भन्नुभयो डक्टरले। त्यसो भनिसकेपछि लिएर आउनु परिहाल्यो होइन। अनि लिएर आयौँ हामीले हिजो, आज राति चाहिँ लिएर आइपुर्यायो घरमा। अनि लिएर आइपुर्याएपछि आमालाई अब सबै काम आमालाई स्याहार सुसारमा लाग्नु पर्यो। अनि कपडाहरू फेरिदिने, खुवाउने, खाना त केही पनि खान अट्दैन, पेटमा अट्दैन खाना त भयो भने अब डक्टरले नै नसक्ने अवस्था भइसक्यो भनेपछि पठाइदिनु भयो के। अब आमाको अन्तिम स्थिति छ। अब सबैजना अब म देखाउँथेँ भिडियो गरेर, अब त्यस्तो नरमाइलो ठाउँमा कसरी भिडियो गर्ने, अनि त्यो भएर भिडियो गर्न सम्भव पनि भएन। बढी मान्छे भएर अलि अप्ठ्यारो पनि लाग्यो मलाई, त्यही भएर मैले चाहिँ भिडियो गरिनँ। अनि त्यही भएर भिडियो नगरेर अनि मैले चाहिँ अहिले हजुरहरूसँग भन्न मात्रै खोजेको साथीहरू। अनि त्यही नै हो। अनि अब आमा चाहिँ अन्तिम स्थितिमा हुनुभयो। हाम्रो हजुरआमालाई चाहिँ के भयो भनेर भन्नुहुन्छ भने हाम्रो हजुरआमालाई चाहिँ अब फोक्सोको अहिले भनौँ। ओइ नानी, खुट्टा उता लैजाऊ।
तान्दै सक्दिनँ म त।
ए यहाँ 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 गयो।
म भनिरहेको
भित्र।
उहाँ कति कालो हो।
ओ कत्रो।
मेरो चप्पलै फुस्क्यो।
गयो नि कता हो?
कत्रो हेर।
कत्रो नानी अझै ह के कत्रो हो?
समाते।
यहाँ
क्या रमाइलो गरे हेर्नु।
ओ यहाँ झन् भागिहाल्छ नि।
यस्तो गर्छु।
तपाईँबाट छोडिदिनु म।
ठाडो भइरह त।
लाउ यो लिएर जाऊ, यो लिएर जाऊ।
छैन।
छ छ हो, त्यत्रै छ कि एउटा।
त्यो कालो होइन नि। ऊ त्यो भित्र यो
यति एउटा ठुलो
होइन, अझै एउटा थियो कि।
अर्को पनि थियो। यहाँ एउटा पुन्टी छ जान्छ। अनि ठुलो चाहिँ कहाँ जान्छ नि?
मारेर राख न।
कसरी मार्ने हो?
आमा, यो मान्छे त डेन्जर रहेछ।
जाउँ के घर नगर है।
तेरा बाजे तर्सिरा।
ओए
आफै डराउने आफै। अरू नि ढुङ्गा ओ नानी, उता खुट्टा बाँच्छ हौ।
ऊ उता गयो, झन् झन् उता गयो।
के?
त्यो ढुङ्गालाई पल्टाउनु पर्छ क्या बहिनीपट्टि, उतापट्टिबाट पल्टाउनु न दुवैजना सबैजनाले। हो नानी, सानो नानी यतापट्टि जा, उठ तिमी उता जा।
कतापट्टि?
यतापट्टि
यी बहिनीपट्टि पल्टाउने के?
कता नि?
अँ
होइन।
बहिनीपट्टि भनेको सानो बहिनीपट्टि भनेको।
जाउँ के?
यतापट्टि गएको।
म त हेर्दिनँ, म त छ।
वरिपरि।
ओ
के
जाउँ के घर क्या यिनीहरू जाउँ भने आमाले भनिदिन्छु नि। ऊ यहाँ, ऊ पत्तामाथि, ऊ यहाँ पत्तामाथि। के त्यो पत्तामाथि के?
ए ऊ यहाँ।
तँ नि पल्टाउ अब दुवैजना सबैजनाले। हो नानी, सानो नानी यतापट्टि जा, उठ तिमी उता जा।
कतापट्टि?
यतापट्टि।
यी बहिनीपट्टि पल्टाउने के?
कता नि?
अँ
होइन।
बहिनीपट्टि भनेको सानो।